विषयको चयनले चाहिँ कतिसम्म कुरा राख्छ भने यदि विषय राम्रो चयन गर्न सकियो भने र राम्ररी चयन गर्न सकियो भने त्यसले धेरै मायना राख्छ। त्यसले यस्तो कुरा गर्छ कि भविष्यमा आफू बन्ने आफ्नो नजिकैको विषय रहेछ भने आफूलाई बनाउन सजिलो बनाउँछ, सजिलो बनाउँछ र त्यही नै प्रभावकारी सिकाइ पनि हो। मैले चाहिँ अहिलेसम्म 22, 23, 24 वर्ष भयो, पहिले मास्टर्सलाई एमएलाई पढाएँ, त्यसपछि आएर ब्याचलरलाई पढाएँ। सुनिरहेछ अजित? होस्ट अजित हो?
यस सर, सुनिरहेछौँ।
अरूले पनि सुनिरहेछ मलाई?
सुनिरहेछ सर, एकदम सुनिरहेछ, एकदम राम्रोसँग सुनिरहेछ सर।
सबैले हेलो भन्नुभयो। अरूले म यहाँ जोड्न खोजिरहेको छु, मेरा कुराहरू भन्न खोजिरहेको छु। Very good, very good. अरू कसले सुनिरहेछ? अमोज छ कि छैन?
हजुर सर,
निर्मलाले सुन्नुभएको छ कि छैन?
सुनिरहेछौँ सर।
भेरी गुड। ल, सबैजना सुनिरहनु भएको छ। मैले किन यो भनेको भने म अहिलेसम्म लेक्चर मेथडबाट पढाइरहेको मान्छे हो। 25 वर्ष 24 वर्ष भयो मैले बोल्ने, विद्यार्थीले सुन्ने कि, अनि मेरो त डेस्क बेन्चले पनि धेरै सुन्ने, विद्यार्थी घट्दै गए, विषय गाह्रो हुँदै गयो, सजिलो विषयतिर जाने आकर्षण बढ्दै गयो, अनि विद्यार्थीको सङ्ख्या घट्दै गयो। एकताका 100जना विद्यार्थीलाई पढाएको मलाई सम्झना छ। कति सजिलो लाग्थ्यो जब भित्ताले मात्रै सुन्न पाउँथ्यो कि, अहिले त डेस्क बेन्चले पनि सुन्नुपर्छ। त्यसैले यो सिकाइको एउटा मेथड थियो कि, एउटा लेक्चर मेथड। लेक्चर मेथडबाट अहिले पनि म यो कार्यक्रमको सुझावमा म भनौँला, हामी केही 10 मिनट जति बोलौँ अहिलेलाई, त्यसपछि सुझाव पनि दिउँला। यो मेथड नै हाम्रो गलत थियो कि, यो मेथड गलत थियो, गलत हो। त्यसैले मेरा विद्यार्थीहरू मैले कोट्याइ कोट्याइ सोध्छु, म कति जोक पनि गर्छु क्लासमा। अब जसले पढाएको छैन त्यसलाई थाहा छैन, त्यसले केही न केही गन्ध पाउँछ आजको उसबाट। म जोक गर्छु, आज साउनमा हरियो चुरा लाएर आएर छोरी मान्छेहरू आयो भने जिस्काइदिन्छु, के हो साउनमा हरियो भनेर दियो। त्यसले संवाद बढाउँछ क्या, हामी बिचको संवाद नजिकै बनाउँछ। त्यसको अप्ठ्यारो पनि छ, कस्तो सर आवश्यक अनावश्यक जेमा पनि बोलिरहन्छ यो सर भनिरहन्छ भन्ने एउटा लाग्ने आक्षेपहरू पनि लाग्न सक्छ। तर त्यसको त्यो सिकाइ हो। यहाँ सिक्ने, बुझ्ने, सम्झने, घोक्ने हाम्रो यो पद्धतिहरूमध्ये हामी के गरिरहेछौँ भने कुन पद्धतिलाई हामी अगाडि सार्ने भन्ने कुराको अहिले डिलेमामा छौँ। अहिले मैले लेक्चर मेथडबाट पढाइरहेको थिएँ, अहिले पनि लेक्चर मेथड छ यहाँ, त्यस बारेमा पछि भन्नु। तर यो प्रभावकारी सिकाइ के हो भन्दाखेरि दोहोरो संवाद हो। यो दोहोरो संवाद हो, संवाद नै हो पहिले, होइन? अनि अब यो प्रभावकारी सिकाइ भनेकै सबभन्दा ठुलो च्यालेन्ज पनि हो कि। कसैलाई के हुन्छ भने यो सिकाइ च्यालेन्ज नै हो। यो च्यालेन्ज किन हो भने यसले के गर्छ भने संवाद खोज्छ, संवाद गर्ने र नगर्नेको बिचमा हुन्छ। म आफ्नो विद्यार्थीलाई, मलाई तपाईँहरूको मैले पढाएको समय हो भने तपाईँहरू त्यो बेलाको समय हेर्नुहोस्, मैले कोट्याइ कोट्याइ सोध्छु। कोट्याइ कोट्याइ किन सोध्छु भने त्यो संवाद होस् भनेर। संवाद बिना सिकाइ अगाडि बढ्दैन। त्यसैले संवाद हुनु पर्यो, र त्यो संवादले चाहिँ के गर्छ भने एकहोरो संवादले हुँदैन। सब सधैँ मै बोलिरहने। एकजना गीता आज छिन्, गीता छन् कतै, मलाई अघि नाम आइरहेको थियो, गीता, गीता भण्डारी। म बोलिरहने, ऊ ठुस्स परिरहने, उज्यालो अनुहार, म जिस्काइरहने, सर भन्ने एकदम कम बोल्ने मान्छे, जति बोले पनि त्यो कडो बोल्ने। त्यही पनि मलाई के थियो भने म जिस्काइरहन्थेँ जिस्काइरहन्थेँ। आज जीवनको राम्रा केही मान्छेहरूको नाम लिनु पर्यो भने उसको डायरीमा अथवा भनौँ न घत लाग्ने नामहरू लिनु पर्यो भने नाम अवश्य छ, त्यो गीताले भने पनि नभने पनि है। कारण के भनेदेखि यही हो, यही दोहोरो संवाद। संवाद के हो? संवाद मात्रै भएर हुँदैन, संवाद दोहोरो हुनुपर्छ। र त्यो दोहोरो संवादको अप्ठ्याराहरू के छन् भने लाज, धक, डर, यो तिनवटा कुरा सबभन्दा पहिलो। अरू पनि छ, अरू पनि छ, 8वटा जति हुन्छ। दोहोरो संवादमा हामीलाई अप्ठ्यारो हुने, लाज लाग्ने, डर लाग्ने, धक लाग्ने। ए मैले त सरसँग पनि दोहोरो कुरा गर्ने हो र भनेर जस्तो हुने। डर लाग्ने के भनेदेखि के ठेगान, यसले मलाई क्लासबाट निकालिदिन्छ कि फलानु भइदिन्छ कि भन्ने डरहरू लागिरहने। त्यसैले यो लाज, धक, डरले दोहोरो संवादलाई असर पार्छ। त्यो संवादको जब यो दोहोरो संवादमा लाज, डर र धक, धक त्यो एउटा धक भनेको इज्जत, त्यो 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 एउटा त्यसको के होला, अब कसैले अरू अरू थप बुझ्ने भए त्यो धकलाई बुझ्नु पर्यो। त्यो संस्कृति, संस्कार र पारस्परिक सम्बन्धले पनि आउँछ होला क्या त्यो धक भने, होइन? संस्कृतिबाट आएको होला, कसैको संस्कारबाट त्यस्तो धक पनि आउँछ। किन भनिरहने भन्ने हुन्छ नि। मलाई कसैले धेरै भन्यो, नराम्रो भनिरह्यो, तर मैले किन भन्ने होइन, उसलाई समयले भनिहाल्छ नि अथवा देखाइदिन्छ भन्ने। यस्तो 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 सिकाइको आवश्यकता अहिले भयो। तपाईँहरूलाई मेरो आज पनि मैले पढाउने नै हो। मैले के भन्नु, म यो प्रमुख अतिथि कहिले हुन्छु? मास्टर कहिले प्रमुख अतिथि हुन्छ? हुँदैन। मास्टर मनमा बस्या हुन्छ, त्यसले जहिले पनि पढाउने हो। र आजको पढाइ के हो भनेदेखि हामी कति खुलेर दोहोरो संवाद गर्छौँ, हामी कति खुलेर धक सहित, लाज सहित, डर सहित प्रस्तुत हुन्छौँ। यो सहित त छ, डर छ नि त मलाई, धक छ नि त मलाई, लाज पनि छ नि मलाई, निर्लज्ज त छैन म। त्यसैले यो सबै लिएर हामी संवादको बिचमा आउँछौँ र यो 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 नयाँ यो महामारीले नयाँ कुरा सिकायो, त्यसलाई कसरी हामी अब अडप्ट गर्ने भन्ने कुरा। मलाई यति खुसी लाग्यो यो राकेशको आइडियाहरू, अजित, राकेश, यी निर्मला सबै क क के के आइडिया लिएर आउँछन् यिनीहरूले नै गर्ने हो। नयाँ नयाँ जेनेरेसनले हाम्रो लागि नयाँ बाटो देखाइदिने, हाम्रो लागि पनि, किनभने यो बाटो हामी आफैले देखाएर बनाएको होइन कि यो बाटो हामीलाई महामारीले ल्यायो। त्यो महामारीले ल्याइसकेको बाटोलाई कसरी तपाईँहरूले गोडमोल गर्ने, कसरी त्यसमाथि काम गर्ने, थप ऊर्जा दिने, ऊर्जामाथि ऊर्जा थप्ने र अनि नयाँ जेनेरेसनले, नयाँ हामीले पनि, हामी त अब सकिनस् भने तैँले छोड भनेर भन्नुपर्छ कसैले, अनि मैले आफैले किन म छोड्छु भनेर भन्नुपर्छ, होइन भने मैले त्यही प्र्याक्टिस गर्नुपर्छ। यहाँ भन्न खोजेको कुरा के हो भने मैले पनि यसो हेरेँ, यो भर्चुअल माध्यम भने के रहेछ भनेर यसो पहिले हाम्रो पनि सानो सानो मिटिङ वेबिनारहरू हुन थालेपछि वेबमा कसरी कुरा गर्ने, कसरी काम गर्ने, कसरी के हुँदो रहेछ, यो के हो त भनेर भन्दाखेरि सबभन्दा पहिले यो फरक क्षमता भएका व्यक्तिहरूले चाहिँ यो संसारमा हामी हिँड्न सक्दैनौँ, हामी सुन्न सक्दैनौँ, हामी लट्ठी टेकेर हिँड्नुपर्छ, हामीलाई व्हिलचेयर प्रयोग गर्नुपर्छ। त्यसैले हामी एकत्रित हुन सक्दैनौँ। त्यसैले हाम्रो लागि एउटा फरक किसिमको एउटा संवाद गर्ने ठाउँ बनाउनुपर्छ भनेर सुरु भएको एजुकेसन हो। अनि फरक संवाद त्यसरी सुरु भयो। अब यसरी भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू हिँडडुल गर्न अप्ठ्यारो हुने, गाह्रो हुने भएको हुनाले तिनीहरूको बिचमा हुने संवादलाई चाहिँ सरकारले मान्यता दिनुपर्छ, समाजले मान्यता दिनुपर्छ, विज्ञान विद्याले मान्यता दिनुपर्छ, विज्ञले मान्यता दिनुपर्छ भनेर यो संवाद सुरु भएको। त्यो संवादले आज के गर्यो भने यो महामारीले उहाँहरूलाई त हाम्रो पूजनीय उहाँ त्यो बेला गरौँ न गरौँ वेबिनार गरौँ भन्दाखेरि कसैले मान्थेन। आज पार्टी प्यालेसमा 4 बजेको बेला भनेर भन्ने अथवा कहीँ कुनै ऊ भन्ने संसारभरि यसरी चलेको थियो। यो मैले यहाँको उदाहरण दिएको के भने यो फरक बौद्धिकता भएको अथवा फरक हामी भन्छौँ नि अपाङ्गता भएका भन्छौँ अलि होचेर भन्दाखेरि, तर फरक क्षमता भएका मानिसहरूको बिचमा हुने अप्ठ्यारोहरू, त्यही अप्ठ्यारो हो। आज हामी त्यही अप्ठ्यारोको बिचमा छौँ। उहाँहरूले जुन क्लेम गर्नुभएको थियो त्यो अप्ठ्यारोको बिचमा हामी छौँ। त्यसैले त्यो अप्ठ्यारोलाई कसरी हामीले सजिलो बनाउने भनेर यो एजुकेसनबाट सजिलो बनाउन खोज्ने हो। र यो सजिलो बनाउने क्रममा चाहिँ हामीले यस्तै सिक्ने हो। मलाई खुसी के लागेको छ भने यो अब कसको दिमागले सोचेको, तर मेरो दुई तिनवटा कुरा छ। एउटा त संवादमा कहिले पनि अनुशासन हुँदैन, संवादमा अनुशासन हुँदैन। अनुशासन त्यसको के हुन्छ भने, कहाँ हुन्छ भने अनुशासन हुनको लागि संस्कारमा अनुशासन हुन्छ, संस्कृतिमा अनुशासन हुन्छ र पारस्परिक सम्बन्धमा अनुशासन हुन्छ। अनुशासन संवादमा हुँदैन। भन्न खोजेको त्यो पारस्परिक सम्बन्ध, संस्कार र संस्कृतिले के गरेको हुन्छ भने आफूलाई बाँधेको हुन्छ। त्यसैले मेरो अनुशासन त्यहाँबाट जोडिएको हुन्छ। संवाद चाहिँ मैले गर्नै पर्छ, बोल्नुपर्छ, लागेको कुरा भन्नुपर्छ, भनिरहनुपर्छ। दुःख लाग्यो। गीता मेरो लागि फेरि पनि एउटा उदाहरण यही आयो। फेरि गीताले के गर्नुहुन्थ्यो भने मनमा लागे पनि भन्न पनि खोज्ने, नसक्ने पनि भइगयो सर म भन्दिनँ भन्ने त कहाँ पाइन्छ, त भन् के कुरा हो तिमीले भन्नै पर्छ भनेर भन्थेँ म क्लासमा। र त्यो अनुसारले हामी संवाद गर्थ्यौँ। त्यो भित्र संस्कार हुन्थ्यो, संस्कृति हुन्थ्यो र पारस्परिक सम्बन्धको एउटा डोरी हुन्थ्यो। अब यसलाई के गर्नुपर्ने छ भने यो भर्चुअल माध्यमबाट बिस्तारै तोड्नुपर्छ। यो तोड्ने कहाँ हो भने हाम्रो फिजिकल भेटघाट, पढाइ, विचारको आदान प्रदान, दोहोरो संवाद जेसुकै जे भने पनि त्यो बेला तोड्न सकिँदैन। कहाँ सर सामने यस्तो भन्ने। ए मैले एकचोटि के भने के कुनै समय अगाडि, ए तिमी कुनै एउटा एकदमै राम्री छात्रा थिइन्, उनलाई भने ए नानी तिमीले लभ गरेको छ कि छैनौ भनेर भने। अनि के कुरा गरे सर भने। अनि मैले भने होइन नानी, मलाई एकदम जिज्ञासा के हो भने तिमी जस्तो मान्छेले अहिले यो समाजमा यो समयसम्म लभ गर्दा रहेछन् कि रहेनछन् भनेर बुझ्न मन पर्यो भने। बडा हाम्रो सम्बन्ध पछिसम्म राम्रो रह्यो। तर त्यो संवाद कहाँ सकिन्छ? सबै म जस्तो हुँदैनन्। म त अलि दोहोरो संवाद गर्नु रुचाउने मान्छे हो, मलाई केही अप्ठ्यारो छैन। तर सबै त्यस्तो हुँदैनन्। त्यसैले यो माध्यमहरूबाट दोहोरो संवादको आवश्यकता छ। अहिले मैले अब चाहिँ म केही सुझावहरूतिर जान्छु। यो दोहोरो संवादमा पनि बोलौँला, पछि पनि म केही समयपछि फेरि पनि आउँला, रिभ्यू गरौँला। अहिले सङ्ख्याको हिसाबले 12-15 कति छौँ अहिले हामी, 17 छौँ। 17बाट 27 पुगौँला, 70 पुगौँला, 700 पुग्नु छ, यात्रा लामो छ। तर अहिले मेरो चाहिँ के छ भने यो प्राविधिक कुरा हो, प्रविधिले यसलाई जोड्छ। आज प्रविधि नहुँदो हो हामी जोडिन्थेनौँ। यो प्रविधिसँग लाज मान्ने होइन।
आमाको पेटबाट कसैले सिकेर आएको हुँदैन, होइन? यो आउँदै जाँदा, गर्दै जाँदा, सिक्दै जाँदा र दोहोऱ्याउँदै जाँदाखेरि गर्ने हो क्या। सिक्ने, बुझ्ने, सम्झने, घोक्ने, यो त गर्दै जानुपर्छ। सिक्नको लागि त सम्झनु पर्यो, घोक्नु पर्यो, बुझ्नु पर्यो। बुझिएन भने फेरि पनि प्रश्न गर्नु पर्यो र फेरि पनि बुझ्दै जानु। जति पछाडि पर्यो त्यति अप्ठ्यारो हुन्छ। त्यसैले यो प्राविधिक शिक्षा र प्रभावकारी सिकाइ कहाँ सम्भव छ भने जब यो सबै कुराहरू हामी छोड्छौँ र हामी सिक्नतिर लाग्छौँ अथवा हामी हक जताउँछौँ। यो संवादमा पनि हक जताउँछौँ। मैले आज राकेशले मलाई यो कार्यक्रममा आइदिनु पर्यो सर भन्दाखेरि मैले के भनेको थिएँ भने यो फर्मल बनाउनु हुँदैन बाबु, यसलाई जति सक्यो इन्फर्मल बनाउनु पर्यो। कस्तो अनुशासन हेर न, अहिलेसम्म कसैले बोलेको छैन। त्यत्रो गीतालाई दुई तिनचोटि जिस्काइसकेँ, क्लासमा भएको भए उसले मुखले बोले बोली, नभए मुख पनि बोलिदिन्छु। भन्न खोजेको त्यहाँ बडी ल्याङ्ग्वेज हुन्छ, यहाँ बडी ल्याङ्ग्वेज हुँदैन। त्यसैले यहाँको संवाद, यहाँको सिकाइ, यहाँको ऊ कसरी नयाँ किसिमले बनाउने थाहा छैन मलाई, तर बनाउनुपर्छ। एउटा पुलसँग कुरा गर्न मिल्ने, अर्को पुलसँग कुरा गर्न नमिल्ने, ग्यापहरू बढ्ने, ग्यापहरू बनाउने, ग्यापहरूमा जान नसक्ने, त्यो हुन्छ नि नयाँ मान्छे आउँदाखेरि कहाँ कहाँ प्रवेश गर्न पाउने। र आन्तरिक कुराहरू यही बिचमा हुनुपर्छ। जस्तो म अहिले एकहोरो बोलिरहेको छु, कसैले मलाई बिचमा अँ आ पनि गरेको छैन, यहाँ सबै साइलेन्ट भएर बसेको छ। यो नियम लगाइयो नि त, राकेशले अजितले केही नियम लगायो होला नि, यो नियममा पुनमले बोल्न पाउँदैन भने होला, बन्द गरेर बस्नु है भनेर भन्यो। नो, तपाईँ संवाद, तपाईँले यो बन्दको तपाईँको कारणले, तपाईँले खोलेको कारणले अरूलाई डिस्टर्ब भयो भने चाहिँ भएन। यहाँ बच्चा रोइरहेछ, कुकुर कराइरहेछ, आमाहरू गफ गरिरहनु भएको छ भने त्यस्तो बेलामा यो भएन। तर केही छैन, शान्त छ भने मेरो संवाद, मैले संवाद गर्नुपर्छ, संवादबाट शिक्षा लिनुपर्छ। अब अझ टेक्निकल कुरामा आउँदाखेरि के हो भने प्रत्येक दिनको भिडियो, आजको भिडियो भोलि बिहानै अथवा बेलुका पुगिसक्नुपर्छ। दोहोरो त्योहरू, किनभने हाम्रो विद्यार्थीहरूको हामीले बुझेका छौँ, सिक्ने प्रभावकारी सिकाइको नाममा हाम्रो विद्यार्थीहरूले बुझ्यौ भन्दा बुझेँ भनिदिन्छ, त त्यो बुझेको हुँदैनन् क्या। अहिलेको यो टिमले यो म्यानेजमेन्ट गर्ने निर्मला लगायत को को इन्भल्भ छ त्यो सबैले चाहिँ के बुझ्नु पर्यो भने बुझेको छु भन्नेमा मात्रै विश्वास गर्ने हो भने त हामीलाई भ्रम छ। एउटा कुरा के छ भने सबैभन्दा ठुलो कुरा यो के भन्छ, रुटिनलाई के भन्छौँ हामी? कोही बोल्दैन हेर्नु।
तालिका।
तालिका। आमोजले बोल्यो तालिका। हामी अथवा एउटा रुटिन चाहिँ बनाउनु पर्यो। जीवनमा सबैभन्दा प्रभावकारी अध्ययन कहाँबाट सुरु हुन्छ भने जब हामी आफूलाई एउटा तालिकामा बाँध्छौँ, भनेको समय र हाम्रो अहिलेको प्रभावकारी सिकाइ के हो, अहिलेको हालको प्रभावकारिता मेरो कहाँसम्म हुन्छ भनेर हामीले जहिलेसम्म बाँध्दैनौँ, बिना रुटिनको पढेको पढाइ हुँदैन। त्यसैले यो रुटिनले के गराउँछ भनेदेखि भोलि हामी यो पढ्नेछौँ। मैले क्लासमा कति भने भनिनँ थाहा छैन, मेरो विषय पढ्नेलाई थाहा होला, तर म भन्नेछु, भन्छु भोलि हामी यो पढ्नेछौँ, प्रायः जसो भन्छु। छिरिसकेपछि चाहिँ म कम भन्छु, किनभने कन्टिन्युएसनको लागि नभन्दा, तर भन्छु। एउटा अनुशासन, सबभन्दा ठुलो अनुशासन नै रुटिन। यो रुटिन कस्तो बनाउने, भोलि को एक हप्ताभित्रमा यो पढ्छौँ, यो कुरा जान्दछौँ, जान्नेवाला छौँ।
तपाईँले ध्यान दिनुभयो भने तपाईँ जान्नुहुन्छ अथवा दोहोऱ्याउनु भयो। यो के हो, आफै एकैचोटिमा बुझिने केही कुरा हुन्छ, केही कुरा चारचोटि पाँचचोटि पढेपछि बुझिन्छ, केही कुरा घोक्नै पर्ने हुन्छ, केही कुरा सम्झिने हुन्छ कि अलिअलि सम्झिने, हो हो गर्ने, बुझे जस्तो गर्ने। सबैको संसारका सबै मानिस त्यस्तै हो। त्यसैले यो सबैको बिचमा एउटा अनुशासनको भित्र बसेर दोहोरो संवाद गरेर, फेरि दोहोरो संवाद एकदम आवश्यक छ, त्यो बिना, र त्यसको एउटा रुटिन बनाउने र रुटिन अनुसार काम गर्ने। मलाई प्रत्येक 15 दिनमा त्यो भिडियोहरू सबै 15 दिनको पठाऊ, म एक दिन त्यही 5-6 घन्टाको हेर्नु पर्ला, त्यही नै हो। यो विषयमा म पनि जान्दछु, मैले ती तपाईँहरूबाट सिक्नु हुँदैन भन्ने छ र? त्यहाँबाट त धेरै झन् सिकिन्छ, त्यहाँबाट जति सिकेको त कति होला त, मैले उमेर मात्रै बढ्दै जाँदो रहेछ क्या, सिकाइ त तलबाट आउँदो रहेछ, ट्याक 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 ट्याक, कक्षा कोठाहरूबाट, कक्षा कोठाभन्दा बाहिरबाट होइन, हाम्रा अनेक किसिमको फोन संवादहरू, सम्पर्क संवादहरू अहिले हुन्छन्, मेसेन्जर, फेसबुक, विभिन्न संवादहरूबाट कति कुरा आउँछन्, त्यसैबाट सिक्दै जाने हो। त्यसैले एउटा रुटिनभित्र बसेर एउटा रुटिन, यो विषयमा थप पनि कुरा गरौँला, अहिले कुरा बुझिएन भने थाहा भएन, कतिले बुझ्नुभयो, सबै अफ छ, मैले कसरी संवाद गर्ने?
बुझिरहेको छु सर, सुनिरहेको छ, बुझिरहेको छु, सुनिरहेको छु।
अजित, सबै अफ छ, सुनिरहेछन् साथीहरूले, तर तिमी त होस्ट भएको हुनाले तिमीले थाहा पाउँछौ, मैले पनि यहाँ थाहा पाउँछु। तर के छ भने यसले दोहोरो संवाद गराइरहेको छैन। दोहोरो संवादको समय बनाउनु पर्यो। 5 मिनट हामी दोहोरो संवाद गर्छौँ, एउटाले अर्कोलाई बोलेको बेलामा हात उठाएर गर्छौँ, यसरी गर्छौँ हामी, हात उठाउँछौँ, मेरो पालो आयो, मेरो पालो आयो, मेरो पालो आयो भन्छौँ, हात उठाएर भन्छौँ नि त, यसरी यसरी मेरो पालो आयो गरेर केही गरी दोहोरो संवादको केही समय राख्नु र त्यसले धेरै काम गर्छ, धेरै काम गर्छ, धेरै नजिक बनाउँछ, कन्फिडेन्ट बनाउँछ कि विद्यार्थीलाई बोल्ने ठाउँमा त्यो बोल्न बानी पारिदिने हो भने सबै राकेश अजित हुन्छन्, निर्मला हुन्छ। निर्मला कस्तो राम्रो प्रेजेन्टेसन, आधा अङ्ग्रेजी आधा नेपाली, हेर त के राम्रो। अब पुनमको त सुन्नै बाँकी होला मलाई। ठिक छ, आजलाई मैले यति नै भनेर सबै साथी बिदा भएँ। म फेरि 15 दिन 20 दिनमा फेरि जोडिन्छु र मलाई सुधार के के भएको छ भनेर मलाई 7 दिनभित्रमा भन्नु पर्यो साथीहरूले। ठिक छ, thank you Amos, thank you यार। अजित, टेक केयर।
धेरै धेरै धन्यवाद सर, हजुरले यति अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि thank you, सल्लाह सुझाव दिनुभयो। अब भने हामीसँग टाइम पनि थोरै छ, त्यसै कारण सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा भोलि भोलि पनि यसरी नै साथ दिनुहुन्छ भन्ने आशासहित अब कार्यक्रम समापन गरिदिनुको लागि म पुनः म्यामलाई हार्दिक अनुरोध गर्छु अनि म पनि बिदा हुन चाहन्छु। हस्।
धन्यवाद कार्यक्रम प्रस्तुता अजित घिमिरे सर र यस कार्यक्रमको परियोजनाकार राकेश घिमिरे सर। आज यस कार्यक्रमको अध्यक्ष जस्तो स्थान दिनुभएकोमा म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो महेन्द्र रत्न क्याम्पसको आदरणीय गुरु विमल अर्याल ज्यूले आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिनु भएकोमा र हाम्रो यस प्रविधिक शिक्षा आजको आवश्यकता शीर्षकको कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो एकदमै गहकिलो भनाइ प्रस्तुत गर्नुभएकोमा पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। र मेरो सहपाठी मित्र निर्मला तामाङले आफ्नो गहकिलो भनाइबाट स्वागत मन्तव्य व्यक्त गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी हाम्रो यस कार्यक्रममा विभिन्न स्थानबाट सहभागिता एकदमै अनुशासनका साथ हामीलाई सुनिदिनु भएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आशा छ यस कार्यक्रमबाट धेरै कुरा थाहा पाइसक्नु भएको छ र भोलिका दिनहरूमा पनि अझै यस्ता सिक्ने मौका लिनुहुनेछ, पाउनुहुनेछ र अझै आगामी दिनहरूमा पनि यस्तै यस्तै कुरा धेरै कुराहरू सिक्ने सिकाउने बाचाका साथ आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।